ल धन्यवाद छ। मैले अनुरोध गर्न चाहेँ, कोही सानो छैन, कोही ठुलो छैन है। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ एकजनालाई मात्र धन्यवाद दिएर हुँदैन मैले है। यो कार्यक्रम बनाउनका लागि, यो स्टेज बनाउनका लागि दिनेशजी लगायत उहाँको टिम, फेरि दिनेशको मात्रै नाम लियो भनेर नरिसाउनु है भने तपाईँको छैन QRT team भन्ने हामीले बनाएको छौँ, क्विक रेस्पोन्स टिम। हाम्रो ज्ञान चामलिङ लगायतका छैन साथीहरूलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन। यति ठुलो मन छ कि मेरो सारा ब्रह्माण्ड अटाउँछ कि जस्तो लाग्छ, तर अलि ठुलै गफ गरिहालेँ कि क्या हो है। हो त्यो चिज। र अब मैले यहाँलाई थोरै जानकारी गराउन चाहन्छु। आज हामी यहाँ उपस्थित हुनुहुने सबैजनाले हाजिर गर्नेछौँ र यहाँहरू सबैजना धरानको हुनुहुन्छ भने, धरान बाहिरको हुनुहुन्छ भने चाहिँ अब त्यो भएन, धरानको हुनुहुन्छ भने यहाँहरूलाई हामीले तपाईँको नाम, ठेगाना र फोन नम्बर लेख्नुहोला। मलाई लाग्छ आज निकै नै धेरै हामी छौँ है। तपाईँहरू सबैजना सदस्य बन्न सक्नुहुन्छ, सदस्य बन्नुहुनेछ है। र हामी आज हाम्रो श्रम संस्कृति पार्टीको है धरान उपमहानगर श्रमदाताको सभा बनाउनेछौँ, श्रमदाता सभा बन्नेछ। धरान उपमहानगरपालिकाको सल्लाहकार र निर्देशन भनौँ न, एक खालको सल्लाहले चल्नुपर्ने हुन्छ। अब कतिले भन्छ हर्क साम्पाङ सल्लाह लिँदैन, सल्लाह लिँदैन भनेर आलोचना गर्छ, के को सल्लाह लिँदैन, उसले बनाउने पार्टीमा सल्लाहकारहरूको एउटा समिति नै बन्छ, सभा बन्छ है। र सल्लाहकारहरूको चाहिँ नि अलिक ज्येष्ठ नागरिक खालका चाहिँ नि होइन, अलिकति विशेष गरी म लाउरे दाजुभाइहरू भन्न चाहन्छु, उहाँहरूको चाहिँ एउटा श्रमदाताको उच्च सभा हामी बनाउँछौँ। र त्यसै गरी धरानको महानगर श्रमदाताको कार्य समिति बनाउँछौँ, जुन चाहिँ एक्जिक्युटिभ बडी हो, त्यो चाहिँ 133 जनाको बनाउँछौँ। अनि त्यस पछाडि धरानको महानगर श्रमदाता सुशासन समिति पनि हामी कल्पना गरिरहेका छौँ, निर्वाचन समिति पनि बन्छ, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी बन्छ। तर आज चाहिँ हामी त्यो अभ्यास गर्दैनौँ, किनभने यो तदर्थ समिति जस्तो हो होइन। आज हामीले चुनाव गर्न थाल्यो भने भले रात पर्छ, अभ्यास पनि नहुँदाखेरि असहज पनि लाग्न सक्छ। स्वास्थ्य र सुरक्षाको विभाग बनाउँछौँ, अतिथि सत्कार विभाग बनाउँछौँ र एवं रीतिले चाहिँ नि हाम्रा चाहिँ केही होइन, यो अलि धेरै बिजी भएकोले सबै लेख्न मैले भ्याएको छैन। केही काम शक्ति जुटाउने, जन श्रमदाताको शक्ति जुटाउने र सङ्गठन विस्तारमा भूमिका खेल्छ, हरेक सदस्यले भूमिका खेल्छ। तपाईँहरू हरेक सदस्य महान श्रमदाता हो, जसलाई मैले 1 लाख चोटि सलाम गर्छु। तर अहिले गरेर देखा भन्दा चाहिँ भ्याउँदिनँ, मन मनमा गरेँ है। र यो सभाले कार्य समितिको चुनाव गराउँछ। आज बन्ने समिति चाहिँ मैले अघि भनिहालेँ होइन, हामी एपोइन्ट गर्छौँ। पछि के हुन्छ भन्दाखेरि त्यो हाम्रो विधान अनुसार यसले यो सभाले चुन्छ, अध्यक्ष को बन्ने, उपाध्यक्ष को बन्ने, सचिव को बन्ने भन्ने त्यो सभाले चुन्छ। यहाँहरू सबैजनालाई हामी सदस्यता दिन्छौँ। यहाँहरू सबैलाई स्वीकार छ भने एकचोटि ताली बजाइदिनु होला, बजाइराख्नु होला, बजाइराख्नु होला होइन। काठमाडौँले सुन्नुहोस् न, ल हेर्नु त है, काठमाडौँले सुन्नुहोस् न है। ल धन्यवाद छ, धन्यवाद छ। यहाँ सबैजनामा पनि भाग लिनुपर्छ, सधैँभरि त भ्याइँदैन होला होइन। हाम्रो पेट छ, देशमा त छैन, पेट छ पहिला। पेटको लागि काम गर्दाखेरि सधैँभरि भ्याइँदैन, मलाई थाहा छ है। कोही मान्छेको राम्रो आर्थिक अवस्था छ यहाँ, तर कोही मान्छेको आर्थिक अवस्था राम्रो नहुन सक्छ। त्यसले गर्दाखेरि आर्थिक अवस्था राम्रो हुनेहरू चाहिँ जहिले पनि आउँदा भयो, आर्थिक अवस्था अलिकति मेरै जस्तो हुनेहरू चाहिँ भन्छु म। म धनी मान्छे होइन है, तपाईँहरू जस्तै हो, एकदम निम्न त भन्दिनँ, मध्यममा अलिकति, मध्यमभन्दा अलिक तलको होला, कमै छैन है, कराएर हिँड्छु। हामी जस्तो, म जस्तो मान्छेहरूले चाहिँ हप्तै पछि नभए पनि महिनामा एकचोटि तपाईँहरूले श्रमदान गर्नुपर्छ, प्लिज देशको लागि गर्नुहोस्। यति मैले मेरो लागि केही पनि मागेको छैन तपाईँसँग।
सिर्फ यो देशको लागि मागिरहेको छु। तपाईँ तयार हो महिनामा एकचोटि श्रमदान गर्न? सुनिनँ मैले, कसो भन्नुभयो? ल अहिले बल्ल सुने है। हार्दिक धन्यवाद दिन चाहन्छु महान श्रमदाताज्यूहरूलाई। र हामी त्यस पछाडि यही तपाईँको चाहिँ नि हामी सबैजना जो मैले अघि भने होइन, माथितिरको समितिमा बस्नेहरू बाहेक हामी सबैजना सदस्य हो। अब माथि बस्ने चाहिँ को हो, तल बस्ने चाहिँ को हो, फेरि यहाँनिर अलिकति छ है भन्दा तल बस्ने चाहिँ स्ट्रङ हुन्छ खासमा। तपाईँहरूलाई थाहा छ नि, म मन्त्रीले टेर्दिनँ त मेयर भएकोले, बिचरा उनीहरूले त नमस्ते पो गर्दैन, मलाई कति नमस्ते गर्छ। अलिक गफ लाउनु पर्यो नि, गफ पनि त लाउनु पर्यो, काम मात्रै गरेर हुन्छ? काम मात्रै गर्ने मान्छे त गधा पो हुन्छ है। अलिअलि काम अनुसार गफ पनि गर्नु पर्यो नि है। मन्त्रीहरूसँग फोटो खिच्दैन, म जानुपर्छ, को कहाँ फोटो खिच्छ भनिसकेपछि शक्ति भनेको तल हुन्छ है। यो घर तपाईँ देख्नुहुन्छ, घरको गजुर कति राम्रो भन्नुहुन्छ नि, तल तल तर तपाईँको तर तलको तपाईँको जगको ढुङ्गा निस्क्यो भने के हुन्छ? हो, त्यो जग हो तपाईँ है, त्यो जग हो तपाईँ। तपाईँ छैन भने केही पनि छैन, न म छु केही पनि छैन है, ल्याङफ्याङ भइहाल्छ। त्यसले गर्दाखेरि तपाईँहरू यो जग बनेर बस्नुपर्छ। तपाईँहरूले मार्गनिर्देशन दिनुपर्छ कार्य समितिलाई, जो अब हामी बनाउन गइरहेका छौँ, जो जो हामी बस्छौँ, कार्य समितिलाई मार्गनिर्देशन दिनुपर्छ। त्यसरी नै मार्गनिर्देशन दिनका लागि हामी एउटा चाहिँ निर्देशक होइन श्रमदाता सभा बनाउँछौँ। त्यसमा मलाई लाग्छ रेजिमेन्टल एसोसिएसनका सरहरू होइन देखि लिएर हरेक मान्छेहरू जो चाहिँ अलिकति ज्येष्ठ र पोख्त हुनुहुन्छ, हामी यहाँ विभिन्न लेभलका मान्छे छौँ है। कोही यहाँ थुप्रो पढेको मान्छे पनि छौँ, यहाँ कोही अलिक थोरै मात्रै पढेको मान्छे पनि छौँ होइन। त्यस्ता विज्ञता भएका मान्छेहरू त्यो चाहिँ तपाईँको निर्देशन समितिमा बस्नुहुनेछ, जसले कार्य समितिको नियमित रूपमा तपाईँको चाहिँ एक्सन अडिट साथै फाइनेन्सियल अडिटमा पनि त्यसको लागि त हामीले एउटा समिति बनाउँछौँ। एक्सन अडिट गरेर कसरी चाहिँ बेटर हुन सकिन्छ होइन भन्ने कुराको चाहिँ सुझावहरू नियमित रूपमा दिनुहुनेछ र त्यसलाई सिरियसली कार्य समितिले लिनेछ। यी सम्पूर्ण कुरा हामी लेखेर दस्तावेजकरण गर्छौँ र त्यसलाई फलो गरेर हामी हाम्रो पार्टीलाई सङ्गठनलाई सञ्चालन गर्ने कुरामा जानकारी गराउन चाहन्छु। र अरू सभाहरू पनि, अरू समितिहरू पनि सुशासन समिति हामी बनाउँछौँ है। कार्य समितिले पारदर्शी हिसाबले काम गरेको छ कि छैन, कहीँ कतै भ्रष्टाचार पो गरेको छ कि होइन, भोलि त त्यो हुनसक्छ, हाम्रोमा पनि हुँदैन। अल्छी नमान्नु होला, अल्छी लाग्यो होला, एउटा गीत गाउँ कि के गरौँ, अल्छी लाग्छ भनेर क्या, अल्छी लागेको छैन होला, अब थोरै मात्रै बोल्छु। सुशासन समिति पनि हामी बनाउँछौँ होइन, सम्भवतः आज बन्छ होइन। निर्वाचन समिति पनि बनाउँछौँ, पछि चुनाव हुन्छ, यहाँ हाम्रै पार्टीभित्र पनि चुनाव हुन्छ होइन। कार्य समितिको चुनावहरू गराउनको लागि निर्वाचन समिति पनि बन्छ। हामी स्वास्थ्य र सुरक्षाको बारेमा पनि कुरा गर्छौँ, त्यसको विभाग बन्छ होइन। कसरी हामी स्वस्थ श्रमदाता बन्न सक्छौँ त है। यस्तो पानी जस्तो अलिअलि धमिलो देखिने होइन, त्यो पो खाने कि पानी पो खाने कि होइन, हो कि न? हप्तामा कतिचोटि नुहाउने, श्रमदानमा गएर आएपछि नुहाउने कि ननुहाउने जस्ता कुराहरूको बारेमा पनि श्रमदाताहरूलाई मात्रै नभएर समाजलाई पनि चाहिन्छ। जे होस् हामी त्यो डिपार्टमेन्ट बनाउँछौँ भने सुरक्षाको लागि पनि हामी बनाउँछौँ होइन। सुरक्षा प्रहरीले मात्रै दिनुपर्छ भन्ने छैन है। हामी हाम्रो गाउँटोलको सुरक्षा के हुँदैछ है भन्ने कुराको लागि पनि हामी चाहिँ एउटा विभाग बनाउँछौँ, स्वास्थ्य र सुरक्षाको विभाग र अतिथि सत्कार विभाग पनि हामी बनाउँछौँ। किनभने कोही पाहुना आएको हुन्छ, सबै मैसँग भेट्न खोज्नुहुन्छ, म कतिजनासँग भेट्छु है। कहिलेकाहीँ यो फोटो नखिच्दाखेरि हाम्रो समला बहिनी रुनुहुन्छ, कता जानुभयो कता जानुभयो है। अब खिच्नेको लागि त एउटा फोटो। तर यहाँ यो सबैजनाले मसँग फोटो खिच्नु खोज्यो भने कति घन्टा जान्छ मेरो? नरिसाउनु होला प्लिज, म ठुलो मान्छे होइन, ठुलो भएको पनि होइन। तर श्रमदानको दिन चाहिँ फोटो खिच्न नआउनु है। श्रमदानको दिन त म त देशलाई मैले वचन दिएको छु नि काम गर्छु भनेर, होइन? अब 1000 जना मान्छे आउँछ, फोटोमा यसरी बस्दा बस्दा मेरो 4 घन्टा त्यहीँ गइहाल्छ हो, होइन? अरू जस्तो फोटो खिच्नलाई शौकिन मान्छे होइन म, त्यसो भने म यस्तो हुँदिनँ थिएँ हेर्नुहोस् है। म त काम गर्ने मान्छे, काम गर्न चाहन्छु। अनि श्रमबारको दिन श्रमदानमा गएर बेल्चा हानिरहेको हुन्छ, यता हेरिदिनु न, यसो अँगालो पनि मारिदिनु न भन्नुहुन्छ। अब के भन्नु, त्यो फोटो खिच्ने मान्छेको लागि त एउटा फोटो हो, तर मैले 1500 जना मान्छेसँग फोटो खिच्नु पर्यो भने मेरो कति समय हो भन्नु त, मेरो दिन जाँदैन। तर मैले यो देशलाई वचन दिएको छु है, म इमान्दार भएर काम गर्छु भनेर वचन दिएको कारणले मैले त्यो नगरेको नरिसाउनु होला है। रुखो रुखो खालको छु है। अब त्यो त के गर्नु, चेन्ज हुँदैन, त्यो चाहिँ चेन्ज हुँदैन। पहिला मेरो स्वर्गवासी बाबालाई सम्झन चाहन्छु, उहाँले भन्नुहुन्छ मान्छेको बानी चाहिँ बोन मेरोबाट पलाएको हुँदो रहेछ भन्नुहुन्थ्यो कि। बोन मेरो चेन्ज गर्न सक्छु त म? हुन त त्यो मेडिकल आएको छ, हड्डीबाट पलाएको बानी भने जस्तो तपाईँको के अरे कहिलेकाहीँ त्यो खालको व्यवहार बोली हुनसक्छ। माफी चाहन्छु आज नरुनु, कता गयो अब त्यो भन्न चाहन्छु। र सबैभन्दा पहिला हामीले चाहिँ सबैले यो श्रमदान मैले भनेको छु यहाँहरू जानुभन्दा अगाडि यो धरान उपमहानगरपालिका श्रमदाता सभा है को सदस्यता लिइदिनु होला। त्यो श्रमदाता सभाको सदस्यता तपाईँले आफ्नो नाम लेखेर, होइन, नाम लेख्न आउँदैन भने अरूले लेखिदिँदा पनि हुन्छ, त्यहाँ भोलुन्टियर्सहरूलाई त्यो खाता कुदाउनका लागि मैले अनुरोध गर्न चाहन्छु है। सबैले अनिवार्य रूपमा लेख्नुभयो भने तपाईँहरूलाई हामी सदस्य मान्नेछौँ र तपाईँहरूको कार्ड पनि हामी वितरण गर्नेछौँ र त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। र त्यस पछाडि अब हामीलाई मैले अघि भने हामी 133 जनाको तपाईँको चाहिँ नगरसभा बनाउनेछौँ। नगरसभा भन्दै रहेछु, कार्य समिति हुन त निकै ठुलो भयो जस्तो छ, तर त्यतिको बनाउनै पर्छ। र हामी तयार हो। त्योभन्दा पहिला हामीले एउटा गीत सुन्नुपर्छ। सुभाष बर्देवा भन्ने होइन हाम्रो साथी यता मैले बोलाउन चाहेँ, गीत सुन्नु पर्यो अब है। सुभाष बर्देवा उहाँ अत्यन्त, तर दुःखको साथीलाई मैले कता कता बिर्से जस्तो भयो, तर बिजी भएर है नरिसाउनु, फेरि फेसबुकमा स्टेटस चाहिँ आएको छैन। तर उहाँको चाहिँ मेयर भएपछि त मलाई वास्तै नगर्ने, चियामा पनि नबोलाउने भन्ने खालको चाहिँ आएको छैन। जस बुझ्नुहुन्छ, परिपक्व मान्छे हो होइन। र उहाँलाई मैले चाहिँ नि होइन यो समय दिएँ र उहाँको एउटा गीत, त्यो गीत चाहिँ मैले लेखेको र मैले नै कम्पोज गरेको, सङ्गीत पनि मेरै हो, स्वर चाहिँ उहाँको स्वरमा हामीले रेकर्ड गरेका छौँ। के गीत हो त्यो चाहिँ उहाँले गाइहाल्नुहुन्छ होइन। धन्यवाद छ, ताली बजाएर एकचोटि स्वागत गरौँ हाम्रो सुभाष बर्देवा, धरान 10 निवासी सुभाष बर्देवाज्यूलाई। Thank you.
तिम्रो मेरो एकताले यो देश बन्न सक्छ, शान्ति अनि सद्भावले धरती रङ्न सक्छ। तिम्रो मेरो एकताले। निकै लामो समय भएछ यो गीत नगाएको। सगरमाथाको देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश। वीरहरूको जन्मभूमि सुन्दरता र सन्देश, संस्कृतिले
दीप नयाँ बल्नेछन् तिम्रो मेरो एकताले भन्ने गीत थियो। कस्तो थियो? कहिले नसुनेको है गीत थुप्रो छ, कति छ कति छ के नभ्याएर मात्रै। धन्यवाद दिन चाहन्छु। र अब हामी के अरे नगर समिति गठनतर्फ हामी अगाडि बढ्दैछौँ। अहिले हामीले तदर्थ समितिहरू बनाइराखेको अवस्था छ। यही तदर्थ समितिलाई पछि गएर हामीले निरन्तरता दिन सक्छौँ, फेरबदल पनि हुन सक्छ है। त्यो नगर समितिको चुनाव यो नगरसभाको आधी जति मान्छेले गराउनु पर्ने पनि हुन्छ, त्यो पनि हो है। त्यसरी हामी अगाडि बढ्छौँ। बोर नमानिदिनु होला, बोर लाग्यो होला, हाम्रो विल्सन विक्रम सरलाई बोलाउनु पर्ने रहेछ है। र अहिलेलाई पछि गएर यो सबै उस हुन्छ, कानुन संविधान त चेन्ज चाहिँ हाम्रो कन्सेप्ट 133 जना मान्छेलाई चाहिँ हामीले नगर कमिटीमा राखौँ भन्ने लागेको छ। यहाँ सबैजना मेरो लागि आदरणीय हो है, सबैजना है। अब तपाईँहरू मलाई श्रम पिता भन्नुहुन्छ है, एक समयमा मलाई ढुङ्गे, पाखे, यो गधा, गोरु, यो जङ्गली, केही नजान्ने कुल्ली, पाले, वनपाले, बौला भन्थे होइन, अझै पनि भन्दैछ है। राजनीतिमा आइएको छ, विपक्षी हुन्छ क्या राजनीतिमा चाहिँ है, विपक्षीले हो त्यसै भनिरहन्छ, केही छैन, तर हामी अगाडि बढिरहन्छौँ। पछि गएर मलाई श्रम पिता श्रम पिता भन्न थाल्नुभयो, खै कसले भन्न थाल्यो, को हो कसले त्यो भन्ने, मैले त भने होइन, आफूले आफ्नो नाम राख्ने कुरो भएन है। श्रम पिता भन्नु थाल्नुभयो, अहिले श्रम पिता श्रम पिता भनिरहेको देख्छु त्यो समर्थकले, विरोधी पिताले त त्यही हर्के हलदार हो होइन, पास्टर पनि भन्नुहुन्छ है। तर पास्टर भनेको कुनै फेरि त्यस्तो गाली होइन है, त्यो पनि एउटा मानव सेवा नै हो। तर मलाई जस बदनाम गरौँ त्यसो भन्नुहुन्छ। अब श्रम पिता तपाईँहरूले भन्नुहुन्छ भने कुन चाहिँ श्रम पितालाई कुन चाहिँ श्रमदाता चाहिँ प्यारो नलाग्ला त होइन भन्ने लाग्छ होला त? लाग्छ त्यस्तो? लाग्दैन। जस्तै तपाईँको छोरा, अब हुन त हिजो आज एकजना मात्रै जन्माउने चलन छ है, उदाहरण दिन पनि गाह्रो क्या, बुझ्दैन हिजो आज त। जस एकजना बाउको, एकजना पिताको तिनजना छोरा छन्, जेठा माइला कान्छा, कुन चाहिँ छोरा चाहिँ प्यारो र कुन चाहिँ छोरा चाहिँ नप्यारो हो त? केही हुन सक्छ? हुँदैन। तिनटै छोरा प्यारो, तिनटै छोरी प्यारो है। छोरा र छोरी बिचमा पनि छोरी पनि प्यारो, छोरा पनि प्यारो, सन्तान आफ्नो प्यारो आमा बाउलाई हुन्छ भने जस्तै यदि तपाईँले मलाई श्रम पिता सम्झनुहुन्छ साँच्चै नै हो भने मलाई तपाईँहरू यहाँ पर गेटको छेउमा बसेर सुनिराख्नुहुने श्रमदाता जो हिजो आउनु भएको छ अथवा अहिलेसम्म आउनु भएको छैन, भोलि आउँछु भनिराख्नु भएको छ, त्यो मान्छे पनि यहाँको हाम्रो समीर तामाङ जतिकै प्यारो हो है मेरो लागि, जतिकै प्यारो हो है। यहाँ बस्नुहुने हाम्रो चाहिँ मिना सिंह दिदी जतिकै प्यारो हो, टाढो छैन। भेद गर्छ, यो गर्छ, त्यो गर्छ भन्नुहुन्छ, त्यो होइन। हर्क साम्पाङको व्यवहार प्रकृति जस्तो छ, जस्तै यो घामले होइन सबैलाई उज्यालो दिएको छ नि कि छैन? कि मलाई मात्रै दिएको हो त? होइन। कालो चस्मा लाउनेलाई पनि दिएकै हो, कालो चस्मा बिनाकोलाई पनि दिएकै हो, होइन त? यहाँ कालो चस्मा लाएर सनग्लास लाएर आउनु भएको छ। कालो चस्मा लाउनेलाई चाहिँ अलि धेरै घामले प्रकाश दिएको हो त? त्यो त स्टाइल हो, त्यो त स्टाइल हो होइन, स्टाइल हो। जस्तै अहिले पानी पर्यो भने पानीले मलाई मात्रै रुच्छ त? तपाईँलाई पनि रुच्छ। त्यसले गर्दाखेरि मेरो तर्फबाट कहिले पनि विभेद हुँदैन, कहिले पनि विभेद हुँदैन है, त्यो हो। तथापि तैपनि अब हाम्रो नियम हो यो सबैजना तपाईँको छैन नगर समितिमा बस्नु, सबैजना अध्यक्ष बस्नु, भन्न त मिलेन होला नि, होइन र? कि मिल्छ पो? त्यसो भएको कारणले गर्दाखेरि म यहाँ आज होइन जे नाम लिन गइरहेको छु यो हामीले आजको आजै चुनाव गर्न सकेनौँ। यो मैले भने होइन सधैँको लागि होइन, तपाईँको चाहिँ नि यो फेरबदल हुँदै जानेछ। अल्छी मान्छेहरू तपाईँको साइड लाग्नै पर्छ, जाँगरिलो सक्षम मान्छेहरू अगाडि आउनुपर्छ कि पर्दैन पो? त्यसो भएको कारणले गर्दाखेरि मैले योगदानको आधारमा, हुन त सबैले योगदान गरेको छ, तर पनि जो अलिकति पुरानो हो त्यो मान्छेलाई चाहिँ अगुवा बनाउनु पर्छ होला मैले, होइन र? है, जो लामो समयदेखि मलाई सघाइराख्नु भएको छ, मलाई भन्दाले म मेरो खेताला त होइन नि, यो देशलाई सघाइराख्नु भएको छ, म मार्फत सघाइराख्नु भएको छ, त्यस्तो मान्छेलाई मैले अगाडि बढाउनु पर्छ होला, होइन र? हो। त्यसो भएको कारणले कोही कसैले होइन म यस्तो उस्तो नभनिकन असन्तुष्टि र तपाईँको चाहिँ नि होइन फरक मत नराखिकन मलाई विश्वास छ तपाईँहरूले स्वीकारिदिनु हुनेछ भन्ने मलाई विश्वास छ। म यहाँहरू सबैजनालाई त्यसका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 50 केजीको ढुङ्गा बोक्ने श्रमदाता मात्रै श्रमदाता होइन, 88 वर्ष पुगेको काजीबहादुर दाई पनि श्रमदाता हो। कहाँ हुनुहुन्छ उहाँ? यता शीतलमा बस्नु दाजु, तपाईँले घामले रपायो, आउनुहोस् यहाँ, यता आउनुहोस् है, यहाँ हेर्नु न है, उहाँलाई देख्दाखेरि अब के भन्ने शब्दै छैन है। उहाँ चाहिँ श्रमदाता होइन त? हो। दुब्लोदेखि बलियो, ज्ञानीदेखि अलिक थोरै ज्ञान भएको अज्ञानी भन्न मिल्दैन होइन, सबै मान्छे श्रमदाता हो। त्यसले गर्दाखेरि मेरो नजरमा सबै मान्छे एउटै हो, धेरै भूमिका बाँध्दिनँ। अब मैले यहाँ केही नामहरू बोलाउँछु, ती नामहरू होइन अब त्यो खुद व्यक्ति नै होइन तपाईँको छैन, त्यो जसलाई मैले बोलाउँछु ऊ आफै चाहँदैन भने त मैले के गर्नु र, होइन अर्को मान्छे खोज्नुपर्छ। तर जसलाई मैले बोलाउनेवाला छु यो कसैलाई थाहा पनि छैन, जसलाई मैले तोकेको छु उही हुने हो। हाम्रो त यस्तो छ फेरि अहिले सुरुमा क्या, पछि त भइहाल्छ है। केन्द्र समितिमा मैले जम्मा केही मान्छेहरू राखेको छु होइन, नाम पनि बिर्सिसकेँ कि है। हामी सबै मान्छे उत्तिकै हो है, फेरि कोही चाहिँ जान्ने भयो, कोही चाहिँ यस्तो होइन, त्यो होइन, सबैजना उत्तिकै हो। हामी मान्छे हो कि होइन? त्यसले गर्दाखेरि हामी सबै उत्तिकै हो। केन्द्रमा मैले चाहिँ नि सत्य घले होइन लाई तदर्थ समितिमा राखेको छु। छलफल गरेर होइन, कसैले चुनेको होइन, मैले नै भनेको। त्यसै गरी हाम्रो अम्बिका सङ्ग्रौला धरान 13लाई तपाईँको छैन चुनेको छु। चन्द्र त्यो पनि सबै फाइनल सधैँको लागि होइन, त्यसको पनि फेरि सभा हुन्छ, फेरबदल हुन सक्छ, त्यो हामीले गेटभित्र छिर्नलाई त्यो गरे हो। त्यसै गरी समीर तामाङ उहाँलाई पनि भनेको छु। त्यसै गरी पनि हामीले अगाडि बढाएको छौँ। अरू मैले कोही छुट्याएँ कि उहाँले पनि अनुमोदन गरिदियोस् प्लिज। कसै न कसै त छान्नै पर्यो नि त, त्यसले गर्दा हो क्या। त्यसो गर्दा त्यहाँ बस्नेलाई चाहिँ मलाई चाहिँ नछाने भन्ने होइन, होइन, धेरै ढुङ्गा बोकाउँछु म उहाँहरूलाई, त्यो चिज छ र भएको छ, त्यो हुन्छ है। ल धन्यवाद। सबै जाति सबै वर्गलाई देखिने गरी बनाउँछौँ। पूर्णजी पूर्ण गर्नुभयो दर्ता।
तर 21 जनाको मात्रै वैकल्पिक सहित बुझाएको छौँ, त्यो नियममा छ होला। अब केन्द्र समिति हाम्रो विस्तार हुन्छ, त्यसमा हामी पूर्ण तपाईँको चाहिँ नि समानुपातिक हामी बनाउनेछौँ। यहाँ सबैजनालाई म त्यो जानकारी गराउन चाहन्छु र त्यसमा तपाईँहरूले पनि चासो दिएर होइन आउनुहोला। सबैजनालाई म त्यो भन्न चाहन्छु, तपाईँहरूको योगदानको कदरदेखि लिएर हरेक कुराको मूल्याङ्कन पक्कै पनि हुन्छ नै, हामी गर्ने नै छौँ। र धरानको हामीले कार्य समिति, नगर समिति बनाउँदाखेरि चाहिँ मैले सबैले मलाई साथ दिनुभएको छ, उहाँले मात्रै दिनुभएको होइन, उहाँ मात्रै ठुलो मान्छे होइन, हामी श्रमदाता हो, हामी सबै एकै लेभलको मान्छे हो। मैले हाम्रो दिनेशजीलाई, दिनेश राईलाई अध्यक्षको पदमा मैले चाहिँ सिफारिस गरेँ। तपाईँहरूले र अत्यन्तै लामो समयदेखि उहाँले श्रममा, श्रमदानदेखि लिएर हरेक कुरामा योगदान गर्दै आइराख्नु भएको छ। त्यसै गरी उपाध्यक्षमा हाम्रो बुढाथोकीज्यूलाई अगाडि आइदिनको लागि पर भोलुन्टियर भएर खटिराख्नु भएको त्यहाँ उपाध्यक्षमा पहिलो उपाध्यक्ष त लीलाबहादुर बुढाथोकी हुनुभयो, दोस्रोमा चाहिँ हाम्रो आदरणीय दिदी विष्णु कुमारी आखालाई मैले बोलाउन चाहेँ। उहाँलाई पनि ताली बजाएर भित्रबाट अनुमोदन गरिदिनको लागि मैले अनुरोध गर्न चाहन्छु। म उभिदिएँ, धन्यवाद।
एउटा डिस्प्ले राखेको भए बाहिरकोले हेर्थ्यो
अब कति धेरै रहेछ भन्ने पनि आउँछ होला, तर गर्नै पर्छ, गर्नै पर्छ है। सानो एउटा सामाजिक संस्था होइन यो, राजनीतिक दल हो है, राष्ट्रिय।
बाहिरकोले नि हेर्न पाउँछ नि त।
हाम्रो उपाध्यक्ष मैले उहाँसँग सल्लाह गरेको छैन कसैसँग पनि, होइन, कसैसँग सल्लाह गरेको छैन है। फेरि सल्लाह गर्यो भन्नु होला, म सल्लाह गर्ने बानी छैन कुनै कुनै कुरामा चाहिँ, यस्ता कुराहरूमा सल्लाह गर्नु हुँदैन। सल्लाह गर्दा पोहोर चुनाव हारेको पनि याद आउँछ मलाई है, हामीले जितिसकेको कता कता गएर उमा हो यता केन्द्र र के को उसमा ट्याममै तोकिदिनु पर्ने रहेछ। चुनाव गर है भनेको कहाँ कहाँ गएर बुझुङ भएर 2-3 फ्याक भएर मैले अनुरोध गर्न चाहेँ। उहाँलाई त्यस्तो फरक केही छैन होला, उहाँ एकचोटि हाँसिदिनुहोस् प्लिज। ल धन्यवाद छ। उहाँसँग सल्लाह गरेको थिएँ, सरप्राइज भयो भने अब पुग्यो उपाध्यक्ष है। हाम्रो अत्यन्तै जुझारु, बलवान, बुद्धिमान, अत्यन्तै होइन मृदभाषी, कहिले नरिसाउने। अचम्म लाग्छ कसरी त्यस्तो गुण पाइएला, मलाई पनि अलिकति सापटी दिए त हुन्थ्यो। मेरो चाहिँ अलिकति खराबी छ, रिसाउँछु धेरै है। फेरि नरिसाई राजनीति गर्नु पनि सकिँदैन रहेछ क्या होइन, त्यसले गर्दाखेरि अलिकति रिसाइराखेको हुन्छु, त्यो मेरो अवगुण हो। उहाँमा चाहिँ मैले त्यस्तो रिस देखिनँ अहिलेसम्म। त्यस्तो एउटा मृदभाषी हाम्रो श्रमदाता मित्र प्रेम श्रेष्ठलाई मैले सचिवमा सिफारिस गरेँ, यहाँले ताली बजाएर अनुमोदन गरिदिइसक्नु भएको छ। सबैलाई सदस्य नै सदस्य प्रखर वक्ता भर्खरको बहिनी मुना राईलाई मैले अनुरोध गर्न चाहेँ। मुना राई कहाँ हुनुहुन्छ? ए ल धन्यवाद छ। उहाँ कुराहरू मलाई अत्यन्तै मन पर्यो। हिजो पनि राम्रो बोल्नुभयो, आज पनि राम्रो बोल्नु भएको छ। तर उहाँ पनि म जस्तो अलिक धेरै रिसाउनुहुन्छ र रिस चाहिँ हामीले दुईजनाले बाझो बहिनी बनाउनु पर्छ। अब रिसाउनु हुँदैन, अब त रिसाउनु हुँदैन, हाँसिराख्नु र सहसचिवमै होइन, मैले सहसचिव 2 नम्बरमा सहसचिव मैले पार्वता सङ्ग्रौलाजीलाई मैले चाहिँ बोलाउन चाहेँ। पार्वता सङ्ग्रौला, र उहाँ कहाँ हुनुहुन्छ? हुनुहुन्छ? ल, धन्यवाद छ। र कोषाध्यक्षमा चाहिँ मैले धरान 10 निवासी आशा राई हो या लिम्बू हो, त्यो चाहिँ मलाई उ भएन, सरी, सल्लाह नगरेको कारणले यस्तो हुन्छ। आशा लिम्बू जी हुनुहुन्छ? हुनुहुन्न पनि भयो होला, फेरि सल्लाह पनि गरिँदैन, तर नियमित रूपमा आउनुहुन्छ उहाँ। कहाँ हुनुहुन्छ एकचोटि देखौँ प्लिज। आशा लिम्बू धरान 10 आउँदै हुनुहुन्छ, तर उहाँलाई देख्नुपर्छ। ल यसो हात उठाइदिनु होला प्लिज। भरे म स्टेजमा बोलाउँछु, यहाँ त थुप्रो कार्यक्रम अझै बाँकी छ। हस्, धन्यवाद छ। र यसरी हामीले 9 जना व्यक्तिहरूलाई चयन गरेका छौँ र यहाँहरू सम्पूर्णलाई स्वीकृति गरिदिनका लागि, अनुमोदन गरिदिनका लागि, तालीले जोडले अनुमोदन गरिदिनका लागि, समर्थन गरिदिनका लागि हार्दिक अनुरोध गर्छु। हामी सबैजना अटाउनेछौँ, हामी सबैजना अटाउनेछौँ। र कोही पनि नबस्ने हो कि क्या हो सदस्य त? यस। र यो यसको लागि तपाईँहरू आफैले हात उठाउनुपर्छ है, सबैले हात उठाउनुपर्छ। मैले भन्ने कुरा आउँदैन, यहाँ त आफैले उ गर्ने हो, पछि चाहिँ चुनाव हुन्छ, यो त सबै तपाईँहरू चुनावमा नजाउँ भनेर है। ल सबैजनाले हात उठाइदिनु होला प्लिज। कर्ताको लागि हाम्रो श्रमदाताहरू नै हुनुहुन्छ तपाईँहरू होइन। र मलाई 122मा पनि 122को तपाईँको चाहिँ नि 50% कति हुन्छ हौ हिसाब? कति हुन्छ 122को 50%? दुईले भाग गर्नु न।